Right guys, welcome to my mini vlog. तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मलाई बाइकमा कहाँ जान लागेको भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ जान लागेको आज धिमीचौरमा। म र दाजु अनि अर्को दाजु र भाइ चाहिँ स्कुटीमा अगाडि जाँदैछन्। अनि यता हामी पसलतर्फ लाग्यौँ, किनभने चाउचाउ बिस्कुट केही खाजा लग्नु थियो हामीलाई, त्यहाँ चाहिँ पसल छैन। अनि हामी चाहिँ खाजा लगेर फेरि फटाफट गयौँ आफ्नो गन्तव्यतर्फ। यता चाहिँ बाटो पिच रहेछ अनि सुन्दर हरियालीमा पिच बाटोमा हामी बाइक लग्दै खतरा तरिकाले गयौँ। अनि एकैछिनमा अफ रोडको सामना भइहाल्यो। अफ रोड चाहिँ यस्तो थियो कि बाइक चाहिँ नचढ्ला जस्तो गर्यो, झन् बाइक हल्का पुरानो भएर होला, हेर्न सक्नुहुन्छ बाइक चाहिँ जाँदै नजाएको। हामी दुईजना चढ्दा त झन् लास्टै अप्ठ्यारो भएको थियो, एकजना चाहिँ मजाले गइरहेको थियो। त्यसपछि हामी यस्तो सुन्दर दृश्य हेर्दै यता बाइक पार्क गरेर हामी चाहिँ बस्यौँ एकैछिन यता। अनि एकैछिन बसिसकेपछि हाम्रो यात्रा भयो सुरु। अनि यस्तो हरियालीमा हामी यस्तो खतरा जङ्गलमा पुग्यो। अनि यता चाहिँ सानो बस्ने घर रहेछ, त्यसपछि हामी बस्यौँ यो घरमा र बसेर पनि अहिले चाहिँ हामी घरबाट निस्किसकेको छौँ। र यता देख्न सक्नुहुन्छ फाइनली धिमीचौरको दृश्य। अहिले चाहिँ हामी धिमीचौरमा अनि पुगिसकेको छौँ। अहिले चाहिँ म र दाइ मात्र आएको, अर्को दाइ र भाइ चाहिँ पछाडि आउँदैछन्। त्यसपछि हामी चाहिँ यहीँ एकछिन गफगाफ गरेर दुई दाजुभाइ बसियो। त्यसपछि हामी चाहिँ लाग्यौँ फटाफट माथि अर्को डाँडातर्फ। यता चाहिँ देख्न सक्नुहुन्छ खतरा खतरा फुल फुलेको थियो। यो फुल चाहिँ लास्टै दामी नै थियो क्या, पुरै सेतो फुल मात्र। अहिले चाहिँ हामी पानीको खोजीमा यता आएको, यतासम्म आउँदा पनि पानी नै भेटाएनौँ कि। पानी चाहिँ फेरि लास्टै तिर्खा लागेको थियो। अनि हाम्रो बाइक उकालोमा आउँदा हेर्न सक्नुहुन्छ यस्तो तातेको थियो, झन् फोहोर पानी हाल्दा चाहिँ यस्तो खतरा उम्लिरहेको थियो। अनि हामीले चाहिँ खाजामा यो ल्याएको थियौँ, यो फटाफट खानातर्फ लाग्यौँ। यो चाहिँ के हो कमेन्ट गर्नु होला। अनि त्यसपछि फ्रुटी खान थाल्यौँ, त्यसपछि चाउचाउ खान थाल्यौँ, सबै चिज हामीले फुकालेर खान थाल्यौँ मिलिजुली। अनि यस्तो हरियालीमा बसेर नास्ता खाँदा चाहिँ खतरा फिल आइरहेको थियो कि झन् फुलको दृश्य चाहिँ दामी थियो। फुल चाहिँ लास्टै फुलेको थियो, जता हेऱ्यो सेतो फुल मात्रै फुल। अनि एकैछिन अरू दुई दाइ त्यहीँ बसेर म र भाइ चाहिँ लाग्यौँ यता कुनामा घुम्नतर्फ। यता चाहिँ झन् सबभन्दा धेरै फुल चाहिँ यतै थियो। त्यसपछि हामी लाग्यौँ फटाफट आफ्नै ठाउँमा। अनि अहिले चाहिँ हामी लाग्न थालेको घरतर्फ। यता चाहिँ देख्न सक्नुहुन्छ मान्छे यति धेरै आएको छन् कि त्यसको त कुरै गर्न सकिन्न, 50 जनाभन्दा पनि धेरै आएको छन् कि मान्छे। मैले एकजना ड्राइभर दाइलाई सोधेको, भाइ चाहिँ आज लास्टै कम मान्छे आएको छन्, किनभने हिजोतिर 100-200 मान्छे आउँथ्यो कि आज लास्टै कम आएको छन् भने। त्यसपछि हामीले बाई बाई धिमीचौर भनेर हामी चाहिँ लाग्यौँ घरतर्फ। हेर्न सक्नुहुन्छ मौसम यस्तो नराम्रो भयो कि एकैछिनमा मौसम परिवर्तन भएर पानी परिहाल्यो। अनि हामी तलै आएर हेरिदिएको त पानी यस्तो परेको। त्यसपछि हामी त्यो अघिको घरमा पुग्यौँ। त्यहाँबाट आएर हामी चाहिँ यता देख्न सक्नुहुन्छ पानी खाएर हामी घरतर्फ लाग्यौँ। एकैछिन पानी आएको, यस्तो खोला नाला बग्यो, हामीलाई पनि यस्तो भिजाएको थियो कि त्यसको कुरै नगर्नु होला। आजको लागि यति नै। Thanks for watching my video. Bye bye.